गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले यो पछिल्लो समयको दुई तिहाईको सरकारलाई कसरी हेर्नु भएको छ?
अब तपाईँको प्रश्न अलिक गहिरो गहिरो पनि, अब सरकारलाई कसरी हेर्नु भएको छ भन्नुहुन्छ। म भन्छु नेपालमा सरकारै छैन।
सरकारै छैन?
अनि कसरी कुरा मिल्यो?
किन सरकार छ?
नेपाली जनतालाई जुन सरकार आए पनि है,
हजुर, बरु जनताको जनता पक्षको सरकार भएन होला, तर सरकार त छ त।
त्यो सरकार चाहिँ जनमुखी सरकार भएन।
जनतामुखी भएन होला, जनताको मुद्दा उठाएन होला। हो
गणराज्य, लोकतान्त्रिक गणराज्यको जनताको धुरीमा घाम लागेन।
हो।
त्यसो हुँदा तपाईँलाई दुईटा कुरा भन्न मन लाग्छ मलाई है।
के भन्न लाग्छ ल भनिदिनुहोस् त।
उकालीको चौतारीमा शहीदको शालिग, त्यही शालिगमा माला लाउने नेता भए मालिक। आजकल किन देखिँदैन शहीदका फोटा, त्यही फोटामा माला लाउने नेता भए मोटा, त्यही फोटैमा माला लाउने नेता भए मोटा। शहीदलाई सलाम, शहीदलाई सलाम, संविधान लेख्ने बेला हराएछ कलम, संविधान लेख्ने बेला हराएछ कलम। उस्तै रह्यो शासन सत्ता खोइ त गणतन्त्र, उस्तै रह्यो शासन सत्ता खोइ त गणतन्त्र। भ्रष्टाचारलाई निर्मूल पारौँ यही हो मूल मन्त्र, भ्रष्टाचारलाई निर्मूल पारौँ यही हो मूल मन्त्र। खुकुरीलाई थाहै हुन्न अचनाको चोट, खुकुरीलाई थाहै हुन्न अचनाको चोट, भ्रष्टाचारको पैसा तिरी किन्दा रहेछन् भोट। खुकुरीलाई थाहै हुन्न अचनाको चोट, भ्रष्टाचारको पैसा तिरी किन्दा रहेछन् भोट। शहीदलाई सलाम, शहीदलाई सलाम, शहीदलाई सलाम, शहीदलाई सलाम, संविधान लेख्ने बेला हराएछ कलम। बुझ्नुभयो?
संविधान लेख्ने बेला
हराएछ कलम। बुझ्नुभयो?
हजुर
तपाईँको सोधेको प्रश्न समसामयिक विषयवस्तुलाई समेट्ने भनेर नै सोध्दै हुनुहुन्छ होला प्रश्न। जुन तपाईँले उठान गरेका विषयवस्तु अहिले परिस्थिति के छ भन्नुपर्दा
हजुर। जुन अहिलेको सरकार, जुन योभन्दा पहिलाको जुन माओवादी एमाले मिलेर जुन गठबन्धन गरेर सरकार बनाएको थियो, त्यतिखेर केही जनताका मुद्दाहरू प्लस भ्रष्टाचारीहरूका विरुद्धमा केही आवाजहरू उठेका थिए। तर पछिल्लो समयमा त्यही भ्रष्टहरूको विरुद्धमा आवाज उठेकाहरू अहिले बन्द गर्नतिर लागि भनेर चाहिँ जुन आरोप लगाइरहेछ प्रतिपक्षहरूले, अहिलेको जनआवाज उठिरहेको छ, भ्रष्टहरूलाई लुकाउन थाल्यो भन्ने कुरा गरिरहेछ, तपाईँलाई के लाग्छ?
सत्ता पक्षको सरकार हुन्छ, प्रतिपक्षको सदन हुन्छ। सत्ता पक्षको सरकार हुन्छ, प्रतिपक्षको सदन हुन्छ र सडक हुन्छ।
हजुर हजुर
संसदीय व्यवस्थामा संसदीय व्यवस्थामा तल्लो झिनो मात्रै महत्त्वपूर्ण हुन्छ, जस्तो अहिले उपेन्द्र यादवको छ।
हो हो दुई तिहाईको सरकारको एउटा तिनवटा सिट भएको उपेन्द्र यादवले हल्लाइरहेछ।
बुझ्नुभयो? अहिले है अहिले 3 करोड जनताको भविष्य उपेन्द्र यादवको पार्टी र 3 जना सभासदको हातमा छ।
हो।
अब भन्नुहोस्, संसदीय व्यवस्था ठिक रहेछ कि बेठिक रहेछ त? बेठिक रहेछ नि। यो संसदीय व्यवस्था खारेज हुनुपर्छ,
हो।
संसदीय व्यवस्था खारेज हुनुपर्छ।
हो।
लोकतान्त्रिक सङ्घीय पहिचान, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान सहितको रगतको मसीले संविधान लेखिनुपर्छ, जनमुखी संविधान हुनुपर्छ भन्ने मेरो माग हो र पहिचान पक्षधर सब जनमानसको हजुर हाम्रो पनि माग हो।
हजुर हजुर। अहिले जुन यो दुई तिहाईको सरकार छ नि, यसले चाहिँ भ्रष्टाचारीहरूलाई के अरे पक्राउ गरेको, हालेको, भ्रष्टाचारका फाइल खोलेको देख्नुहुन्छ या देख्नुहुन्न?
अब होइन, भ्रष्टाचार त्यो खुल्दैन, त्यो खुल्दैन।
प्रश्न बुझ्ने भाषामा भनिदिनुहोस् न।
त्यही भ्रष्टाचारको गिरिबन्धु टी स्टेट, ललिता निवास, भुटानी शरणार्थी काण्ड, यदि ओम्नी होइन तपाईँको लिएर चाहिँ यहाँ बाँसबारी छाला जुत्ता कारखाना होइन, यी लगायत तपाईँको 33 किलो सुन लगायत यहाँ हजारौँ हजार भ्रष्टाचार गरेका काण्ड छन्। किन यी काण्ड भए भन्दा ती नेताहरू जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ देशमा क्रान्ति भएको थियो, त्यो चटक्कै बिर्सेर अनि चाहिँ तपाईँको यो त्यो फाइल खुल्छ भनेर नै, फाइल खुल्छ भनेर नै तपाईँको यो सरकार बनेको
हो। त्यही फाइलको खुल्छ भनेरै डराएरै आफू बच्नकै लागि सरकार बनेको।
लागि यो सरकार बनेको बिचौलियाको घरमा, एउटा व्यापारीको घरमा बाट सरकार बन्यो।
हेर्नुहोस् त, करिब 6-7 महिना भइसक्यो, तर फाइल एउटापट्टि खुल्दैन, उल्टै भ्रष्टाचारीहरूलाई बचाउने काम गरिन्छ।
त्यो खुल्दैन, त्यो खुल्दैन। त्यो
हेर्नुहोस् त, लुम्बिनी प्रदेशकी रेखा शर्मा जुन एमालेकै सांसद, जुन उनले बाल शोषण गरेको, जुन बालिकालाई काम गराएको, जुन महानगरपालिकाले छापा हान्यो, उद्धार गर्यो, अहिले उनीलाई नै मुद्दा नलाग्ने भनेर चाहिँ उन्मुक्ति दिइहाल्यो।
अब सुन्नुहोस्, कुनै एकजना दुई चारजना व्यक्ति रोजगारको लागि जापान जान पुर्याउने ठग चाहिँ उसलाई मुद्दै नचल्ने है।
लीला बल्लभ अधिकारी।
लीला बल्लभ अधिकारी भन्ने मान्छेलाई मुद्दै चलेन, किन? त्यो त ठग थियो नि, मान्छे लिएर जापान पुग्ने ठग थियो नि।
हेर्नुहोस् त, मान्छे लिएर जापान पुगेको थियो, हो थियो,
त्यो लाल गद्दार हो, गद्दार हो, फटा हो, मान्छे बेच्ने तस्कर हो।
तर मुद्दा नचल्ने
लीला बल्लभ अधिकारी भन्ने मान्छे तस्कर हो, मानव तस्कर। त्यसलाई कारबाही किन भएन?
होइन।
र तपाईँको विचार ती गरिब मान्छे, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न, सरकारी वकिल कसको?
होइन, सरकारी वकिल कार्यालयले मुद्दा नै नचलाउने अरे अब।
सरकारकै हो नि, होइन र?
हो।
अनि त्यस्तो मानव तस्करलाई कारबाही नगरिकन उसलाई छुट दिन्छ। रवि लामिछाने जुन सहकारीको समा पनि नजोरेको मान्छेलाई लगेर थुन्छ है।
होइन, ती जुन लीला बल्लभ अधिकारीसँग जतिजना गएका थिए 10-15 लाख पैसा तिरेर ती दिने व्यक्तिहरूले के बिराएका थिए र उनीलाई पक्राउ गरेर हालिएको छ।
बस यो मान्छे तस्कर गर्ने सरकार हो, यो सरकार हो।
हेर्नुहोस् त, मान्छे बेच्ने एउटा छ, तर बेची माग्ने चाहिँ आज उल्टै पीडित पर्नु परेको छ।
सुन्नुहोस्, जति बेचिने मान्छेहरू थिए नि, ती रोजगार थिएन, दुई चार पैसा हुन्छ कि कमाइन्छ कि भनेर होइन।
थिएन। हो
अब मन्त्रीले भनेको कुरा, अहिले यो देशको मन्त्री हुनै चोर हो, मन्त्री नै चोर हो, तस्कर गर्ने नै मन्त्रीहरू हो।
हो, मन्त्री नै चोर हो।
त्यो मिलाउने स्वकीय सचिव हो। त्यो स्वकीय सचिव राखे हुन्छ नि, स्वकीय सचिव किन राखे? त्यहाँ अफिसमै कर्मचारी छन् नि, अफिसमै कर्मचारी छन् त स्वकीय सचिव किन आवश्यक पर्यो?
हो।
त्यसले मन्त्रीलाई बिचको काम लगाएर मिलाउँछ क्या, स्वकीय सचिवले मिलाउँछ। अनि मन्त्रीले घुस खाने होइन नि,
हो, कसले खान्छ त घुस?
मन्त्रीले घुस खाने होइन हजुर, न्यायाधीशले घुस खाने होइन नेपालमा, न्यायाधीशको स्वास्नीले घुस खाने हो, मन्त्रीले घुस खाने होइन, मन्त्रीको स्वास्नीले खाने हो। मन्त्रीको अनि त्यो स्वकीय सचिव हुन्छ नि जुन है, हो त्यसले मिलाउने हो।
हो।
अनि बिचौलिया व्यापारीहरू जाने हो त्यहाँ होइन। अहिले सरकार त।